यता तिमी यता।
पार्वती अलि बिचमा उहाँ आइज नि पार्वती।
कति खुसीको कुरो। हाम्रो दिदी आमालाई
रोमी 10को 10 भन्नुभयो?
9 र 10 पढ्नुहोस्।
रोमी 1को कि कतिको?
10 अध्यायको।
10 अध्यायको 9 र 10।
9 र 10।
10को, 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 ए, 9को, 9को।
10को 9, 10।
10को चाहिँ 9, 10।
र म
10को 9, यहाँदेखि पढ, 9देखि।
ल, सबैले सुन्नु ल, यसलाई रोकी रोकी पढ्नुहोस् ल, बुझ्ने गरेर। पढ्नुहोस्।
कुन चाहिँ हो? किनकि भने?
9देखि, 9, 9देखि।
म ख्रीष्टमा यो हो?
होइन, 9 पद, 10 पद। त्यहाँ त्यो कलर लगाइदिनु त बाबु।
मैले खोजिरहेको। 9 पद, 10 पद। 10को 9 र 10 भन्नु भएन हजुरले? मैले त्यही राखेको थिएँ। 9 होइन, 10को। 10को है।
त्यो?
पढ्नुहोस्।
किनकि
किनकि
यदि तिमीले किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो
हृदयमा
हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
सुन्नु यहाँ, हाम्रो उद्धार हुनलाई दुईटा काम गर्नुपर्ने छ हामीले। मुखले के गर्नुपर्ने रहेछ?
स्वीकार गर्नु।
स्वीकार्ने। के स्वीकार्ने? येशू नै प्रभु भनेर। प्रभु त थुप्रै छ, प्रभु कति छ? 33 कोटी छ। तर त्यसमा हामीले के थप्नुपर्छ? येशू, येशू प्रभु। हालेलुया।
हालेलुया।
येशू नै प्रभु हो भनेर मुखले, हाम्रो यो मुखले स्वीकार अथवा मानिलियो भने र हृदयले विश्वास गर्यो भने, दुईटा कुरो, मुखले चाहिँ स्वीकार्ने, हृदयले विश्वास गर्ने, अब हाम्रो के हुनेछ? उद्धार।
उद्धार।
हालेलुया।
हालेलुया।
10 पनि पढ्नुहोस्।
10। के धर्मशास्त्र?
होइन, होइन, त्यही तलपट्टि 10 पढ्नुहोस्।
त्यही चिन्ह लगाएको छ नि।
त्यही थियो त, तपाईँले कहाँ थिच्नुभयो?
अहिले चिन्ह लगाएको छ।
10को 10।
10 छ नि त्यहाँ।
यो किनकि भन्ने नै हो। किनकि मानिसले आफ्नो
हो, हो, हो।
त्यही हो।
किनकि
किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ।
निर्दोष।
अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउनेछ।
हालेलुया।
हालेलुया, आमेन।
अनि हामी निर्दोष हुनेछौँ अनि हामीले उद्धार पाउँछौँ। हाम्रो दोषहरू, हाम्रो गल्तीहरू, हाम्रो सबै भुलहरू चाहिँ हामीले मुखले स्वीकारेर हृदयले विश्वास गर्यो भने हाम्रो दोषहरू चाहिँ हटेर हामी निर्दोष बन्छौँ। आमेन।
आमेन।
अनि पापी मर्नुपर्ने क्रुसमा धर्मी येशू बलि भयो भने कर्णदासले गाउनुभएको छ, हो। अनि हामी पापीको सट्टामा उहाँ चाहिँ मर्नुभयो नि त। अनि हामी पापले भोग्नुपर्ने त्यो पापको दण्ड हामीले भोग्नु परेन नि त, येशूले भोग्नुभयो। हालेलुया। येशूले भोग्नुभयो।
हालेलुया।
यसकारण अब हामी मन्दिर जानु परेन, तीर्थ जानु परेन, व्रत गर्नु परेन, हामीले भोग चढाउनु परेन, प्रसादी चढाउनु परेन, हामीले त यी कार्यक्रम क्रियाक्रम केही पनि गर्नु परेन, किनकि येशूले सबै कुरो क्रुसमा गर्नुभयो। हालेलुया। क्रुसमा गरिसक्नुभयो।
हालेलुया।
अनि त्यो कुरोमा विश्वास गर्ने, येशू मरेकोबाट जीवित हुनुभएको रहेछ भनेर मुखले स्वीकार गर्ने, येशू नै प्रभु भनेर हृदयमा विश्वास गर्ने, यो दुईटा कुरा मात्रै। अब हाम्रो दोष पत्र, हाम्रो सबै त्यो कुराहरू चाहिँ क्रुसमा उहाँले चाहिँ रद्द गरिसक्नुभयो। कलसी 2:14 पढ्नुहोस्। कलसी छिटो छिटो, कलसी 2:14। अनि हाम्रो सबै दोषहरू उहाँले मेटाउनु भएको छ क्रुसमा। अनि क्रुसको मृत्यु चाहिँ साधारण मृत्यु होइन है। क्रुसको मृत्यु चाहिँ त्यो एकदमै त्यो भयानक मृत्यु। अनि तपाईँ र मैले भोग्नुपर्ने पापको सजाय, पापको दण्ड या जुर्माना उहाँ आफैले भोग्नुभयो, बोक्नुभयो। 14,
कलसी 2:14।
2:14।
र हाम्रो विरुद्धमा रहेको
हाम्रो विरुद्धमा बनाइएको कानुनी
तलसुत र सत्यका सबै कानुन दाबीहरूलाई क्रुसमा किला ठोकी र रद्द गरिदिनु।
रद्द गरिदिनु भयो।
हालेलुया। फेरि पढ्नुहोस्, फेरि पढ्नु।
र हाम्रो विरुद्धमा
हाम्रो विरुद्धमा रहेको तमसुक,
रहेको
तमसुक, तमसुक।
तमसुक र सत्यका सबै कानुन,
त्यसका, सत्यको होइन, त्यसका
त्यसका
त्यसका सबै कानुन, सबै कानुनी
कानुनी
दाबीहरू
दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो।
रद्द आमेन।
आमेन। येशू प्रभुले किला ठोकेर क्रुसमा रद्द गरिदिनु। अब हामी पिता पुर्खादेखि आएको श्रापहरूमा हामी जिउनु पर्दैन। पुर्खौली श्रापमा हामीमा आउँदैन। अब मेरो बुवाले येशूलाई ग्रहण गर्नुभयो, अनि मेरो बुवाले पनि पश्चाताप गर्नुभयो, येशू नै प्रभु भनेर मान्नुभयो। अब बुवाले पनि मेरो पिता पुर्खादेखिको श्रापलाई मेटाउनु भनेर प्रार्थना गर्नुभयो। अनि फेरि म पनि आएँ, मैले पनि आफ्नो पापलाई मानिलिएँ, मैले पनि प्रभु मेरो पिता पुर्खाको भुलहरू गल्तीहरू जम्मै क्षमा गर्नु भनेर मैले प्रार्थना गरेँ। फेरि मेरो छोराले पनि त्यस्तै गरेर प्रार्थना गर्दै गयो। त्यो श्रापको त एउटा गन्ध पनि हुँदैन हाम्रो पुर्खाहरूमा। आमेन।
आमेन।
त्यो श्रापको त अलिकति गन्ध पनि हुँदैन। नभए चाहिँ 10 पुस्ता 20 पुस्ता पुस्तौँ पुस्तासम्म त्यो श्राप चाहिँ सर्दै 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 आउँछ। अनि धार्मिकता पनि त्यसरी सर्दै जान्छ, आशिष पनि त्यसरी बग्दै जान्छ। तपाईँले पाएको आशिष तपाईँबाट बग्दै अनि तपाईँको छोरा नाति फलाती खलाती अनि पुरा बग्दै जाने। श्राप बग्नु हुँदैन, हामीले श्राप छोड्नु हुँदैन, बच्चाहरूलाई श्राप्नु हुँदैन, बच्चाहरूलाई चाहिँ नराम्रो शब्द लाउनु हुँदैन। हामीले त आशिष दिनुपर्छ।
आमेन, आमेन।
हालेलुया। हामीले त आशिष दिने।
हालेलुया।
कुन चाहिँ आमा बाउलाई मेरो बच्चाहरू बालबच्चाहरू दुःख पाओस् भन्ने कोही छ? त्यस्तो आमा बाउ छ? बाइबलले भन्छ एउटा मूर्ख अनपढ बाबुले पनि आफ्नो छोराले अनि माछा माग्दाखेरि साँप दिन्छ,
दिँदैन।
रोटी माग्दाखेरि बिच्छू दिन्छ, रोटी माग्दाखेरि ढुङ्गा दिन्छ। एक जाँड खाएर हल्लेर हिँड्ने बाबुले पनि आफ्नो छोरालाई नराम्रो कुरो दिन मान्दैन, चाहँदैन, हो कि होइन?
यस।
राम्रो कुरो दिन चाहन्छ। यसकारण हामीले याद गरौँ, हामी चाहिँ धोएको पापी मान्छे हौँ। आजबाट धोएको, हामी येशू ख्रीष्टमा धोएको पापी मान्छे नै हो हामी, तर हामी धोएको मान्छे। हालेलुया।
आमेन।
उद्धार पाएको पापी मान्छे है। अनि मुखले स्वीकार्ने, हृदयले के गर्ने? विश्वास गर्ने।
विश्वास।
एकदम पक्का छ, क्लियर छ। अब यसमा ग्रहण गरिसकेपछि सुन्नुहोस्, सबै काम, कर्मकाण्ड, विवाह, मृत्यु, जन्म, होइन, सबै कुरो जस्तै घर अर्पण, बसाइँ सराई, यी सबै कुराहरू धर्मशास्त्र बाइबल अनुसार गर्नुपर्छ।
तयार हुनुहुन्छ? आमेन भन्नुहोस् न है।
आमेन।
सबै काम कुरोहरू बाइबल धर्मशास्त्र अनुसार गर्नुपर्छ। विवाह पनि बाइबल अनुसार गर्ने, मृत्यु पनि बाइबल अनुसार, जन्म कोही नानी जन्मिन्छ बाइबल अनुसार, घर सर्नु पर्यो, घर किन्नु पर्यो, घर बनाउनु पर्यो बाइबल अनुसार, अनि त्यो अनुसार गर्नुपर्छ। किनकि बाइबल नै हाम्रो आधार हो है। अबदेखि है त, ठिक छ? आउनुहोस्, आँखा बन्द गर्नुहोस्, हात जोड्नुहोस्, यसरी हात जोड्नुहोस्। हामी प्रार्थना गरौँ सबैजना उहाँहरूतिर यसरी हात बढाएर प्रार्थना गरौँ हामी सबैजना। आज उहाँहरूको नयाँ जन्म हुँदैछ।
हालेलुया।
अनि मलाई नाम भनिदिनुहोस् त, असली नाम,
धन्यवाद पिता परमेश्वर तपाईँलाई।
मेरो प्रेम बहादुर
ओरिजिनल नाम, नागरिकताको नाम प्रेम
गङ्गा। मेरो त ज्ञानमाया स्याङ्तन।
ज्ञानमाया पार्वती नै हो,
मेरो त बुद्धि
बुद्धि
राजकुमार, राजकुमार
राजकुमार।
राजकुमार, हजुर।
हो, त्यो ठेट नाम थियो
ना,
ठेक नाम राज स्याङ्तन यसमा।
राज राजा
राज, राजा।
मेरो चाहिँ चन्द्र, मेरो चाहिँ चन्द्र।
राजा।
तपाईँ त भइसक्यो नि एउटा, होइन? आउनुहोस्, उहाँहरूको लागि प्रार्थना गरौँ। अनि सक्नुहुन्छ एक दुई लाइन कोरस तपाईँहरूले गाइदिन सक्नुहुन्छ हाम्रो सिलास भाइ। अनि म उहाँहरूको लागि प्रार्थना गरिदिन्छु। आँखा बन्द गर्नुहोस्। हाम्रो राजा सन्तान, प्रेम सन्तान, अनि हाम्रो ज्ञानमाया सन्तान, अनि पार्वती सन्तान, अनि चारजना प्रभुको प्रिय छोरीहरू आजबाट प्रभुको राज्यमा प्रवेश गर्दै हुनुहुन्छ। अनि स्वर्गमा चाहिँ बढी आनन्द छ यतिखेर। त्यो अनगिन्ती स्वर्गदूतहरू चाहिँ रमाइराखेको छ स्वर्गमा।
धन्यवाद, धन्यवाद परमेश्वर तपाईँलाई धन्यवाद। यो घडी यो समय चाहिँ सम्पूर्ण छोराछोरीलाई तपाईँको हातमा राखिकन आजको दिनबाट तपाईँको छोराछोरीले तपाईँको नाउँमा घुँडा टेकेको छ।
एकजना व्यक्तिले यहाँ पश्चाताप गर्यो भने स्वर्गमा चाहिँ अनगिन्ती स्वर्गदूतहरू चाहिँ आनन्द मनाइराखेको हुन्छ भन्ने बाइबलमा बताएको छ।
तपाईँ नै प्रभु हो, तपाईँ नै सर्वसत्ता पिता परमेश्वर हो भनिकन नची म हेर्न लागे फुल्यालाई त्यागी क्रुसलाई बोकी पशुको पछि म हेर्न लागे हर्दिन
आउनुहोस् प्रार्थना गरौँ। हालेलुया। प्रभु महान परमेश्वर, धन्यवाद येशू, तपाईँको प्रिय छोरी ज्ञानमायाको लागि, तपाईँको प्रिय छोरी पार्वतीको लागि, तपाईँको प्रिय छोरा प्रेमबहादुरको लागि, तपाईँको प्रिय छोरा राजकुमार राजाको निम्ति हालेलुया म प्रार्थना गर्न चाहन्छु प्रभु। आज यो सुन्दर दिन उहाँहरूको लागि रहेको छ प्रभु। आजैबाट तपाईँ प्रभुमा प्रवेश गर्नुभएको छ प्रभु। तपाईँ परमेश्वरले उहाँको विश्वासको कदर गरिदिनुहोस्, उहाँको विश्वासको प्रभु एक्सेप्ट गरिदिनुहोस् प्रभु।
फर्कदिन फर्कदिन
एउटा धर्मी जीवन जिएर प्रभु तपाईँको महिमा गर्नको लागि हे महान परमेश्वर, उहाँहरूको अहिलेसम्मको पाप र अधर्म, पिता पुर्खादेखि आएको श्रापित कुराहरू, पिता पुर्खाले आएको अधर्महरू येशूको नाममा मेटिसकेको छ आज।
फर्कदिन। उहाँले भोलाई बुराइले मलाई सबैले मलाई
हालेलुया।
त्यागेता पनि येशूको पछि म हेर्न लागे फर्कदिन
आज येशू ख्रीष्टको नाममा सबै मेटिगएको छ। हालेलुया, हालेलुया। प्रभु, म तपाईँको प्रभु सेवक भएको नाताले प्रभुजी, अनि यो चार तपाईँको प्रिय छोराछोरीहरू चाहिँ आजबाट प्रभुजी हालेलुया तपाईँको नाउँमा घुँडा टेक्नु भएको छ।
फर्कदिन
प्रभु आशिष गर्नुहोस्, पिता पुर्खाको श्रापित कुराहरूलाई मेटाइदिनुहोस् प्रभु, अधर्महरू मेटाइदिनुहोस्।
फर्कदिन फर्कदिन।
उहाँहरूको बालकपनमा गरेको पाप अधर्म, जवानपनमा गरेको पाप अधर्म, अनि यो अहिले वर्तमान समयमा गरेको पाप अधर्म, अनि पिता पुर्खादेखिको पाप अधर्म येशूको नाममा, येशूको रगतमा रद्द तुल्याउँदछ।
येशूको प्रेमलो सेवान्त सारी मान्दैमा फेरि नमिलेसम्म येशूको पछि म हेर्न लागे फर्कदिन
हालेलुया। अनि उहाँहरूको मन वचन कर्मले गरेको पाप अधर्म, उहाँको मनले अनि प्रभु वचनले कर्मले गरेको अधर्म पापहरूलाई प्रभु तपाईँमा क्षमा पाइसकेको छ यति घडी। हालेलुया। धन्यवाद येशू, धन्यवाद तपाईँको नाउँमा, तपाईँको रगतमा, तपाईँले खानुभएको खोर्राको चोटमा।
फर्कदिन फर्कदिन
हालेलुया, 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 हालेलुया।
फर्कदिन। हालेलुया, हालेलुया, हालेलुया।
म सँगसँगै भन्नुहोस् है, आफ्नो नाम भन्नुहोस् ल, म सँगसँगै आफ्नो नाम।
प्रभु धन्यवाद।
प्रभु येशू तपाईँलाई धन्यवाद छ।
प्रभु येशू तपाईँलाई धन्यवाद छ।
यो समय म तपाईँको चरणमा आउँदछु।
यो समय तपाईँको चरणमा
आज मैले सुने तपाईँ मात्रै मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ भनेर।
आज मैले सुने
प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आजैबाट मेरो पापलाई स्वीकार्छु, मेरो पापलाई मानिलिन्छु। प्रभुजी, आजैबाट तपाईँ प्रभुलाई मुक्तिदाता येशू ख्रीष्ट प्रभुको रूपमा म ग्रहण गर्न चाहन्छु। म ज्ञानमाया, म प्रेम, म पार्वती भन्नुहोस्, म राज, आजैबाट प्रभु येशू तपाईँलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नेछु।
प्रभु येशू, धन्यवाद। Thank you.
प्रभुजी, म विश्वास गर्दछु, मलाई सहायता गर्नुहोस्, मलाई मद्दत गर्नुहोस्। अबदेखि उसो तपाईँको वचनको आधारमा म जिउनेछु, तपाईँको नियमको अनुसारमा म रहनेछु अनि सम्पूर्ण काम प्रभु तपाईँको वचनद्वारा म गर्नेछु। आशिष गर्नुहोस्, सहायता मद्दत गर्नुहोस्। धन्यवाद येशू। सबै कुरामा आजबाट उसो म एउटा पापको लागि मरेर धार्मिकताको लागि जिउने प्रण गर्दछु येशूको नाउँमा, येशूको रगतमा, येशूले खानुभएको कोर्राको चोटमा
येशूको नाम, येशूको रगतमा, येशूले खानुभएको कुराको चोटमा, यस
मलाई धुनुहोस्, मलाई शुद्ध बनाउनुहोस्, मलाई पवित्र बनाउनुहोस्।
मलाई शुद्ध बनाउनु, पवित्र बनाउनु।
धन्यवाद येशू।
धन्यवाद येशू।
सारा आदर, इज्जत, महिमा
सारा आदर, इज्जत, महिमा तपाईँलाई टक्राउँदछु प्रभु, धन्यवाद।
तपाईँलाई टक्राउँदछौँ, माग्दछौँ येशू प्रभुको नाउँमा।
माग्दछौँ येशू प्रभुको नाम।
आमेन।
आमेन।
प्रभु, धन्यवाद तपाईँलाई यो सुन्दर समयको लागि।
हालेलुया। धन्यवाद पिता परमेश्वर, तपाईँको छोराछोरीलाई तपाईँको राज्यमा आजबाट चुन्नु भएको छ, त्यसको लागि धन्यवाद। तपाईँको नाउँमा गएर टेकिएको छ, त्यसको लागि धन्यवाद। तपाईँ हृदयमा सबै कुरालाई तपाईँले आशिष दिनुभएको होस्। घर परिवार, मण्डली परिवार, पास्टर बा, पास्टर मम्मी, जति पनि सहायक हुनुहुन्छ सबैलाई तपाईँको हातमा राख्दछु। म प्रार्थना गर्दछु सबै कुराको निमित्त प्रभु, तपाईँ धन्यवाद दिँदछु। हो प्रभु, हामी पापमा जन्म्यौँ र पापमा हामी मर्ने छैनौँ, किनभने हामी तपाईँलाई चिनेको छौँ, तपाईँलाई ग्रहण गर्छौँ। तपाईँको कुराहरूमा हामी, तपाईँको वचनहरूमा हामी जीवित हुनेछौँ। तपाईँको वचन अनुसार हिँड्ने छोराछोरी बनाउनुहोस्। तपाईँको आशिष हाम्रो जीवनमा बसाउनु भएको छ। धन्यवाद।
परिवारमा मुक्ति आएको छ।
ओ प्रभु,
आज यस घरमा तपाईँको उपस्थिति भएको छ।
ओ रो बा साखारा बा सेखेरे बा सान्दारा ला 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 ला। ओ रो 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 बा सेखेरे रे बा सान्दारा ला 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 ला। ओ प्रभु, तपाईँको छोराछोरीलाई तपाईँले आशिष दिनुभएको छ। तपाईँको योजना यो छोराछोरीको जीवनमा पुरा भएको होस्। तपाईँको वचन अनुसार जिउने छोराछोरी बनाउनु भएको होस्। ओ प्रभु, हालेलुया, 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 हालेलुया।
भएको छ। येशूको नाममा, येशूको नाममा।
पुग्छ? किन बोल्नु?
पुग्छ। भरि नै हुन्छ।
छिर्छ?
त्यत्रो खाल देखेर।
अड्किँदैन?
यति खुल्ला राख्नु, अलिकति खुल्ला राख्नु, अझै खुल्ला राख्नु।
छिर्छ? छिर्छ।
एउटा उता लानु, एउटा।
हो।
यो पारि जाने कुरा त्यहाँ अड्क्यो। अझै अझै यता आउनु। क्रुस खोइ त, क्रुस बनाएर नल्याएको।
लिएर आउँ, लिएर म लिएर आउँछु नि त। के ल्याउँ? क्रुस ल्याउने? कहाँ छ?
बनाएको चाहिँ क्रुस।
ल।